उता अब न्यु रोड, पहिला म यता काठमाडौँतिर बस्दा चाहिँ अब बिहे नगरी चाहिँ म जब गर्थेँ नि त उता न्यु रोडतिर। फाइनली हामी चाहिँ म साथीसँग भेट भइसक्यो है। चलो चलो हेलो, मैले हामी चाहिँ लस्सी खान लाग्यो, लस्सी लस्सी। हेलो गाइज, नमस्ते लस्सो साथीहरू, welcome back to my YouTube channel. साथीहरू फेरि पनि म चाहिँ तपाईहरुको सामने आइसकेको छु नयाँ भिडियो लिएर। म चाहिँ जसोदा राई वाइबा अनि मेरो छोरा बिजेम वाइबा। साथीहरू म अनि मेरो छोरा चाहिँ एकदम सन्चै छु है, आशा छ तपाईहरु पनि सबैजना सन्चै हुनुहुन्छ होला भनेर। सो साथीहरू है, मैले चाहिँ अनलाइन अर्डर गरेको थिएँ, तपाईहरुलाई कति प्रायःलाई थाहै पनि छ है, बेबी ब्रान्ड कलेक्सन भन्ने चाहिँ। सो मैले त्यहाँबाट चाहिँ एउटा सामान अर्डर गरिसकेँ साथीहरू, म अनि मेरो बेबीको लागि है। मैले चाहिँ के अर्डर गरेँ त्यो चाहिँ म तपाईहरुलाई देखाउने छु। म अनि मेरो बेबीको लागि यो चाहिँ सर्ट हो है, यो मैले लगाइरहेकै सर्ट मलाई चाहिँ एकदम कम्फर्टेबल भयो नि त। अनि त्यसैको अर्को ब्लू कलर मैले अर्डर गरेँ, किनभने अलिक अहिले मोटो छ नि त ज्यान पनि, अनि मोटो हुनको कारणले चाहिँ बेबीसँग लाउनलाई चाहिँ सजिलो हुन्छ नि त। यो बेबीहरूलाई ब्रेस्ट फिडिङ गराउनलाई पनि अनि प्लस लाउनलाई पनि शीतल पनि गर्मी महिनामा। अनि त्यस पछाडि लाएर बेबीको लागि है, यो चाहिँ कस्तो राम्रो छ हेर्नु न, टी सर्ट एकदम मलाई चाहिँ मन परेको के बेबी, यहाँ देखाउँ न त अनि हो सानो, कति प्रायःले भिडियोमा पनि देखिरहनु भएको होला है, एकदम राम्रो लाग्यो मलाई चाहिँ। त्यो कपडा के त्यो भिडियोमा हेर्दा पनि छुट्टै अझै राम्रो के, कपडामा के अरे भिडियोमा हेर्दा पनि राम्रो चाहिँ राम्रै छ कपडा जस्तो, तर अझै नजिक यस्तो छाम्दा एकदम सफ्ट के, गर्मीमा चाहिँ एकदम एकदमै धेरै छानो यसो नगर्नु न। त्यो भिडियोमा हेर्दा पनि राम्रो चाहिँ राम्रै देखिन्छ, तर पनि अझै त्यो चाहिँ अहिले किनेर यहाँनिर लाउँदा नि अझै झन् धेरै राम्रो क्या। अनि अर्को चाहिँ यो छ साथीहरू, मेरो बेबीको लागि गर्मीमा लाउने छनु, नदेखाउनु नदेखाउनु हो साथीहरू, मेरो बेबीले गरेर देखाउनु मिलेन खोइ। ओहो यो अनि यो लाउने हो मामु छोरा है। अनि मेरो चाहिँ यो साथीहरू। सो गाइस आज चाहिँ हामी बाहिर जान लागेको, म अनि मेरो बेबी। यता के अरे हामी पहिला काठमाडौँ बस्दा चाहिँ यता म न्यु रोडतिर काम गर्थ्यो नि त, जब गर्थ्यो नि त, अनि त्यता बसन्तपुर चाहिँ गइरहेको हुन्थ्यो। अनि अहिले बिहे गरेपछि धेरै वर्ष भयो त्यतातिर नगएको पनि। अनि अहिले चाहिँ म बेबीलाई लिएर जान लागेको बसन्तपुर, अनि त्यहाँ साथी पनि आउन लाग्छ कि, त्यही भएर हामी आमा छोरा चाहिँ एउटै कलरमा लाएर ड्रेस लाएर जाने हो गाइस। सो गाइस अहिले चाहिँ हामी निस्कन लागेको मामु छोरा। बेबी त हेर्नु न गाइस, फाइनली हामी चाहिँ म साथीसँग भेट भइसक्यो है। अब चाहिँ हामी जानुपर्ने हुन्छ सपिङको लागि सुरज मार्केट।
हामी चाहिँ नआउँ भिडियोमा।
बाबु हेर्नुहोस्, ए सानो यता हेर्नु न सानो।
लाज लाग्यो।
गाइस हामी चाहिँ क्यारी ब्याग लिन आएको है यता सुरज मार्केटमा मेरो बेबीको लागि।
ए मुखमा परेछ।
खानेकुरा जस्तो लाग्यो।
सो
पहिला म फुल निकालिदिन्छु।
गाइस हामी चाहिँ क्यारी ब्याग लिइसक्यौँ। अनुहार त केही देखेको छैन, राम्रो देखे पनि नराम्रो देखे पनि है। गाइस हामी चाहिँ हिँड्दैछौँ। मेरो बेबीलाई चाहिँ मैले कुहिरे बनाएको छु। सानो त हेर्नुहोस् कति धेरै भिड, बाफ्रे।
यो त्यहाँ लप्सी खाम है।
खोइ उयो सर्ट हेर न कति राम्रो त्यो धर्के धर्के।
खोइ ए अँ किन्ने
ऊ त्यो नकिन्ने। ओइ केटे हेर्दै होइन है त्यो
के हेर्ने र? यस्तो टोपी
कसलाई छ्या भयो त्यो त।
ओइ लप्सी खानु त्यहाँ त्यता छ साइडमा, त्यहाँ भित्तामा।
ल कहाँ को उता पो
इन्द्र चोकको जाऊ
बाबु लस्सी खान जाऊँ न त। ल हामी चाहिँ लस्सी खान लाग्यो, लस्सी लस्सी।
टल्केको होला। खाऊँ न पहिला आफैले लिउँला।
कहाँ हो यो?
छोरो पनि लस्सी खाने हो सानो लस्सी। मेरो छोरो हिरो भइसकिसक्यो। बाबु निकालौँ भिडियो अलिकति आउनु न। के देख्दैन तर राम्रो देखेको हुन्छ क्या हामीलाई भरे। विजयको अङ्कल ओ हुँदैन चिसो।
फुचेलाई पनि हालिदेऊ न, मुख राम्रो देख्छ।
सम्धे है
मुख रसाउँदैछ
चिसो हुँदैन नि। कहाँ उसको दुध तातो पानीले बनाउँछ नि चिसो दिन्छ। अँध्यारो छ केही देख्दैन। विजयको सम्धि अङ्कल मेरो ज्वाइँ साहबसँग आएको हामी चाहिँ। अनि मेरो साथीको चाहिँ गाइस सानो पछाडिको क्यामेरा चाहिँ खरबान भइसकेको छ। पछाडिको क्यामेरा चाहिँ खरबान खत्तम भएको छ भने कि खरबान भएछ है गाइस। मेरो साथीले चाहिँ मेरो बेबी बोकेको छ। अनि हामी चाहिँ हिँडिरहेको। पहिला पहिला यो बाटो चाहिँ एकदम हिँड्थ्यौँ, तर अहिले चाहिँ हामी हिँडेको थिएनौँ, धेरै वर्ष पछाडि आयो गाइस। कसलाई थाहा छ यो ठाउँ, कमेन्ट गर्नुहोला। चलो सानो हेलो
मैले बोकेर बसन्तपुर उसलाई त फेरि यता घालो उता उता घालो।
सानो सानो सानो
मामुलाई हेर गएर।
सानो हाई।
हेलो मामु।
बिसाएको हो छोरा, गलेर बिसाएको हो। सो गाइस है हामी चाहिँ फर्किन लाग्थ्यौँ, तर हामी फर्किनौँ किनभने हामीलाई चाहिँ बसन्तपुरै पुग्नुपर्ने हुन्छ, किनभने यो पनि बसन्तपुर चाहिँ बसन्तपुर एरिया नै हो है।
फेरि हामी बसन्तपुर घुम्ने भयौँ।
सानो
ल म यहाँ छोरा त यता फर्किन्छ होला।
सानो
ऊ फेरि यतै लुक्छ।
हाम्रो एउटा उयोको लागि ल्याउनु पर्छ, यता देखाउ त थमेलको लागि।
उता लुक्छ
सानो ठिक छ, एउटा ठिकै छ। हामी जाँदैछौँ हामी चाहिँ। पहिला त पुरै चेन्ज भएको, पहिलाभन्दा अहिले धेरै चेन्ज भएको रहेछ है।
भएको नि।
त्यसम्म हामी कति वर्ष अगाडि त यो बाटो राति राति हिँड्थ्यौँ, ड्युटी गरेर काम गरेर है, गाडी पनि पाउँदैन थियो। हामी कहाँ के कुन ठाउँमा बस्थ्यौँ हामी?
हामी
सीतापाइला,
होइन हौ,
पहिला सीतापाइला बस्थ्यौँ नि त।
सोल्टी मोड के।
ए सोल्टीमोर, सोल्टीमोर बस्छ त गाइस। यो बाटो त कति हिँड्नुपर्ने कति गाइस, पुरै नगर धेरै हिँड्नु पर्थ्यो गाइस, धेरै। सो यो चाहिँ फाइनली है, यो चाहिँ हो बसन्तपुर, यो चाहिँ हो गाइस, यो चाहिँ बसन्तपुर हो है। पहिला पहिला हामी चाहिँ यता धेरै आउँथ्यौँ नि त। सो गाइस फाइनली बसन्तपुर हामी चाहिँ आइसक्यौँ है। मलाई चाहिँ यो ठाउँ आउन मन लागिरहेको छ नि त पहिले नै, अनि छोरालाई लिएर आउँछु भनेर सोचिरहेको थिएँ उता घरमा आउँदा, अनि त्यही भएर आयो गाइस। सानो। सो गाइस हामी फाइनली फर्किसक्यौँ। मेरो छोराको टोपी नै भएन, पछाडिपट्टि चाहिँ यस्तो टोपी भयो गाइस। अब हामी फर्क्यौँ है, अब चाहिँ जानुपर्ने हुन्छ मेरो सानो छोरो छोरो। सो अब चाहिँ साथीले जाउँ भन्दा छ, साथीकोमा अस्तिदेखि बोलाएको, त्यहाँ जानुपर्ने हुन्छ साथीकोमा गएर। सो अहिले चाहिँ हामी अब बसन्तपुरबाट निस्क्यौँ है। अब चाहिँ साथीकोमा जानुपर्ने हुन्छ, किनभने साथीले अस्तिदेखि नै बोलाइरहेको थियो। साथीकोमा एकछिन जान्छौँ अनि त्यस पछाडि भरे फर्किन्छौँ गाइस।